सबै हालिदिउँ। हाम्रो दोस्रो पिज्जा पनि एक ठाउँ। जय गणपति बाप्पा।
यो चाहिँ कविता र बाबुले अहिले
एउटै जस्तो। बाबु र म चाहिँ अनि यो स्टार्ट गरेँ। आज चाहिँ फर्स्टमै मैले आफ्नै काम देखाएँ। यो साडी हिजो अर्जेन्ट आएको साडी हो, अनि मैले पसलमा नभ्याएर मैले घरमा लिएर आएर गरेको। यो सकिसक्यो, अब राति सकाएको मैले आइरन मात्रै बाँकी थियो। म छिटो छिटो आइरन गर्छु अनि पुऱ्याइदिनुपर्छ यो। अब आइरन गर्छु म। यो चाहिँ भिगला छ, मैले आइरन पनि गरिसकेँ यसलाई चाहिँ। अनि पछाडि चाहिँ यस्तो छ। यो चाहिँ यहाँ धेरै हल्ला छ क्या बिहान बिहान। यो डिजाइन चाहिँ यस्तो पछाडिबाट चाहिँ यो टाँक छ यहाँबाट, यो चाहिँ ओपन छ पुरा, अनि यो चाहिँ तुना मात्रै छ क्या यहाँ डोरी। अब यो सक्यो, अब म एकछिनमा पुऱ्याउनु जानुपर्छ यसलाई चाहिँ। पसलभन्दा अलिकति यतापट्टि हो, आज लाउनु पर्ने अरे नानीलाई। अनि यो रेडी गरिसकेँ मैले अब। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज शनिबारको दिन, त्यही पनि मेरो त्यो कपडाहरू बनिसके। म अब त्यो कपडा पुऱ्याउनु जान लागेको एकछिन, पसलभन्दा अलिकति यतैपट्टि हो। अब त्यो म जाँदैछु। आज चाहिँ बिहानै काम सकाएँ, नुहाएर नुहाइ धुवाइ गरिसकेँ, पुऱ्याउनु जाँदैछु। अनि अस्तिको हप्ता त 10 बजी उठेको थियो सन्चो नभएर, आज चाहिँ फ्रेस भइसक्यो हामी, 9:30 पनि भएको छैन अहिले। पुऱ्याएर आउँछु है। हजुर, हस् हस्। जय गणपति बाप्पा। आज मेन रोडको भिडियो आयो है। आज शनिबार भएर खाली खाली छ। हामी चाहिँ यतै हो। हामी चाहिँ आमाको समूहको पैसा दिनु आएको यहाँ। यतै रोक्नु त। यहीँ हो, बसेको चाहिँ छैन रहेछ। न पार्लर पनि खुल्ला, आमाले नभए पार्लरमै दिइराख्नु हुन्थ्यो, पार्लर पनि खुल्ला छैन र। यहाँ कहाँ कसलाई सोधेर दिने अब? आमाहरूको समूहको पैसा दिनु आएको यहाँ, त्यो भएर हामीले चाहिँ बुझाइसकेँ यहाँ पैसा आमाको र अर्को एकजना आमाको साथीको समूहको पैसा। अब चाहिँ हामी निस्किनु लाग्यो। यहाँ तल त छैन, लास्ट हो यो, माथिबाटै हो। कस्तो राम्रो फुलहरू। म चाहिँ यहाँ गहुँ मकै सोध्नु आएको। के छ भएको? शिवा, यस्तो भनेको यो चना हाल्नुपर्ने त्यसमा यतापट्टि साइड लगाउनु। मैले चाहिँ यो लिएँ सत्तु बनाउनुलाई हो।
अरू के राखौँ?
अहिले चाहिँ यति मात्रै बदमास छ, गाउँबाटै आएको। हस्, thank you दाइ। अब चाहिँ लिएर हिँड्यो हामी। अझ ठाउँ ठाउँ किन्दै हिँड्दै चिज किन्नु आएको फेरि यहाँ डेरीमा। आज पिज्जा खाने बच्चाहरूलाई चिज बनाइदिने भनेको। मैले चाहिँ चिज लिएँ यति। हस्, thank you. यति लिएर आएँ। अब सानो सानो तरकारीहरू किन्ने छ। अब मलाई चाहिँ सिमला मिर्च चाहियो। ऊ त्यहाँ त ठुल्ठुलो देखेको थिएँ। कति रहेछ? कसरी हो? यति जोगिदिनुहोस् त। कतिको भयो त्यो? कति रुपियाँ किलो गाजर चाहिँ?
40 रुपियाँ। 60, 40।
100 भयो। ए, मैले हस्, धन्यवाद। ल, हामी चाहिँ ठाउँ ठाउँ पुगेर आइसक्यौँ।
यता राखिन्छ। कति राम्रो बच्चा है, दुध बोक्नु सकेको छैन। घरबाट कोही निस्केको छैन अझै, होइन चाबी नै लागेछ अझै। अझै नुहाएको छैनौ? पानी तात्यो? मलाई भारी भयो। ल ल ल बोक, कम्ती भारी छैन, ल जाऊ। यो चाहिँ मैले गहुँ लिएर आएँ सत्तु बनाउनुलाई, 2 किलो गहुँ। अहिले यो म एकछिन सुकाउनु पऱ्यो। चना अनि यो चना ल्याएछु, अनि गाउँबाट आएको त्यो थुप्रै छ क्या त्यो भटमास अनि अरू चिजहरू मिक्स गर्ने। यो चाहिँ एकछिन घाममा राखिदिनु पऱ्यो। ल हिँड त बाबु। एक ठाउँमा म पुऱ्याएर आएँ मैले र शिवले, अब फेरि अर्को ठाउँमा यताबाट जाँदा हुन्छ, अर्को ठाउँबाट हुन्छ के आमा? अर्को ठाउँमा फेरि कविता पुऱ्याउनु जाँदैछ, आन्टी र कविता। ठाउँ ठाउँमा आज फर्स्ट शनिबार, महिनाको फर्स्ट शनिबार चाहिँ म लाउँछु कविता। समूहहरूमा जाँदै ठिक्क। मेरो चाहिँ 4 गतेको हो, आमा चाहिँ महिनाको फर्स्ट शनि। के ल्याएको बाबु? पैसा दिएर आयो?
त्यो हजुरलाई मेरो है।
यहाँसम्मको पैसा बुझाएर आइसक्यो।
आमाको गिफ्ट देऊ।
म स्याउ देखाएको, स्याउ दिएँ, म त स्याउ खाँदैछु।
हामीले
अनि हाम्रो यहाँ चाहिँ
हामीले रुद्राक्ष टिपेर लियो।
यहाँ चाहिँ सत्तु बनाउनु भनेर हाम्रो यहाँ के के लगाइँदैछ?
पिपल बोर्डको त्यहाँ
भटमास, चना दाल अनि कुनै के के हो के के।
होइन तल। पाँच मुखे छ त यो त।
भोलि आमाले धोएर सुकाउनुहुन्छ।
सबै पाँच मुखे त हुन्छ नि।
अनि भनेर खै देखाउ नानी रुद्राक्ष। मैले त अहिलेसम्म यसको रुखै देखेको छैन त।
हाम्रो पिपल बोर्डको माथि
यो चाहिँ कविता र बाबुले अहिले रुद्राक्ष टिपेर लिएर आएको। यो चाहिँ मलाई चाहिँ रुख थाहा छैन, देखेको होला तर मलाई याद भएन यो रुद्राक्षको रुख हो भनेर चाहिँ। अझै पनि धुने बाँकी छ।
कपाउ त्यहाँ पनि धुनु छ, चना धुनु छ, गहुँ धुनु छ।
ल कति राम्रो सेतो देखेको है, कति पुरानो नाङ्लो है यो त।
कुन चाहिँ गाउँ धुने आमा?
हो।
जेप पनि सुकाउने। ओहो ओके नि, केलाउने, धुने, सुकाउने अनि भुट्ने अनि पिन्ने है।
पिठो बनाउने हो।
यो सत्तु बनाउने के बाबु नानी, अब यही खाजा खानुपर्छ सर्दीमा।
गहुँ चाहिँ भोलि धुनु पर्यो।
बाबु अलि उता उता खेल।
ए तिमीहरूको पालाले
ल ल गयो। अब कहाँबाट ल्याउँछौ? उतापट्टि गयो। जाऊ जाऊ।
मजा भयो।
कतासम्म हो र? हामीलाई पुऱ्याइदिने हो? हेलमेट किन लगायो त फेरि? तेरो मोबाइल चाहिँ यहीँ राख्न कविता। जय गरेर आउने थियो नि भगवान्लाई कविता। आज हामी स्पेसल कामको लागि जाँदैछौँ। आज चाहिँ हामी कविताले स्कुटर सिक्ने अरे, त्यो भएर चाहिँ हामी अझ तल जाँदैछौँ त्यो ड्राइभिङ सेन्टरमा। स्कुटर चाहिँ हामी आफ्नोमै त्यहाँ चाहिँ यत्तिकै सोध्ने, अहिले म पहिला सिकेको ठाउँमा आफ्नै स्कुटी लगेर अहिले पनि सिक्नु दिन्छ दिन्न भनेर त्यहाँ चाहिँ जाँदैछौँ, त्यो भएर।
यो हेर्नु, आज ट्विन्स दुईजनाको एउटै जस्तो, एउटै जस्तो।
भिडियो फोटो खिच्छ नि हामी। मेरो चाहिँ अस्ति लिएर बनाएको, आमाको चाहिँ पहिल्यैको है।
मेरो 2 वर्ष पहिलाको है, तर एउटै जस्तो देख्छ है।
यहाँ घाम भयो भयो भयो। सिकिन्छ कि नै? आमा आशीर्वाद, आमा हौ एकचोटि आशीर्वाद दिने त एकचोटि उसलाई, के भन्छ फर्स्टचोटि अब
आशीर्वाद छ, बेस्ट अफ लक,
छिट्टो सिकोस् भनेर है, बेस्ट अफ लक।
म लडेको म त ढले ढले ल राम्ररी सिकेर।
आमा प्लिज के स्वेटर अर्को लगाउनु न, जहिले एउटै स्वेटर हुन्छ,
के हुन्छ, केही हुँदैन, मलाई सजिलो हुन्छ। सट्टै खोल्यो सट्टै लगायो।
कति एउटै स्वेटर लाउने। कविता र म चाहिँ हिँड्दै हो, जान्नेला जस्तो छ। आजसम्म यसले त्यो पनि समातेको छैन। के भन्छ,
चाबी चाबी त समातेको छु हो।
चाबी त समातेको छ, तैँले मलाई दिनुलाई। पछि इन्तजार गर्छ त्यहाँ।
कहाँ?
तर सिकिन्छ, सुरुमा गाह्रो गाह्रो लाग्छ,
भेना पहिले त आउनु भएछ दिदी।
थाहा भइहाल्छ नि त्यहाँबाट उता राइट साइड जानु भने मैले।
खाना धेरै खाइछु क्या हो दिदी?
यो कति राम्रो राम्रो घर छ है यो साइडमा, न्यु न्यु घरहरू। हामी चाहिँ यसमा चाहिँ आएको, मैले सिकेको ठाउँमा। यहाँ चाहिँ आज शनिबार भएर बन्द रहेछ, बेलुका मात्रै खोल्नुहुन्छ अरे। हामी चाहिँ अर्को ठाउँमा जाउँ कि भनेर सल्लाह भइरहेछ, यहाँ के गर्ने होला भन्ने। हामी चाहिँ यहाँ फेरि अर्को ठाउँमा, यो चाहिँ मैले फर्स्ट नजान्दाखेरिमा सुरुमा सिकेको ठाउँ यो हो। अनि त्यो चाहिँ लाइसेन्स निकाल्दाखेरिमा सिकेको ठाउँ, एड गर्नुलाई चाहिँ त्यहाँको। हजुर
पहिला चाहिँ यति थियो त्यो।
हजुर, यो मैले पहिला चाहिँ मैले नजान्दाखेरिमा चाहिँ मैले यहाँ सिकेको हो सुरुमा। जाउँ, एड गर्नुलाई चाहिँ लाइसेन्स निकाल्नु एड गर्दा चाहिँ म उतापट्टिकोमा गएको हो। जाउँ, अघि जुनमा हामी गएको थियौँ त्यसमा। यहाँ चाहिँ सिक्ने ठाउँमा आएँ, अब त्यहाँ बुझ्नु पऱ्यो, स्कुटरमा भन्नु न एक घन्टाको कति हो भनेर सिक्नु पऱ्यो, सरी सोध्नु पऱ्यो। एक घन्टा सिकिन्छ होला, एक घन्टा। दाइ कविताको फर्स्ट स्कुटर सिकाइयो है साथीहरू, मेरो बहिनीले सिक्छ, नडराएर नडराएर।
त्यसरी होइन नि त, कस्तो भ्याप्पै स्ट्यान्ड उ गर न।
खै बाबु छोड त, म स्ट्यान्ड। त्यो होइन, तल माथि राख, खुट्टाले गर न, माथि गर न, तल। ए भगवान्, हो अँ अझै।
धक्का न।
उह बाबुले त खोइ छोड्छ। ल ल नातिने है, नातिने।
भयो भयो।
ल अँ सिधा कता कता लानुपर्छ, ब्रेक नथिच है।
भयो।
ए कविता यस्तो गर्ने के, सिधा लैजा होइन, तँलाई कतापट्टि मोड्नु मन लाग्छ अनि मात्रै मोड्ने, सिधा लैजा। कुना आउनु लाग्यो भने मात्रै मोड्ने है, सिधा लैजा, सिधा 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 अगाडि अगाडि हेर, भुइँमा हेर्ने होइन नि, भुइँमा हेर्ने होइन नि फेरि।
सबभन्दा
हो खुट्टा टेकिहाल्ने लड्नु लाग्यो भने चाहिँ। ल जाऊ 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 अगाडि जाऊ।
अनि बाङ्गो भयो त।
ओ ओ
अडाउनै सक्दैन क्या मान्छेले त।
यस्तो यस्तो
ल म छोडेर ल रोकिराख्दा पनि
अड्डा के, ल जा ल जा बिस्तारै, खुट्टा माथि राख, खुट्टा माथि राख, स्याबास। ओ यता ल्याउने होइन के, उता लैजा न अब, तँलाई कता जानु मन लाग्छ त्यतापट्टि लैजा के।
उता।
साइकल त कस्तो चलाउनु त अब लट्ठै।
अनि यो यस्तो, यो कुर्कुच्चाले यस्तो गर्ने होइन, अनि यो स्टार्ट गरेँ है।
राम्रोसित गर्नु।
ए हस् ल हजुर, खुट्टा यसरी राम्ररी राख्ने है, पछाडि यस्तो गर्ने होइन, जतापट्टि तँलाई जानु अगाडि जानु मन लाग्छ यसरी जा, अब तँलाई पछाडि जानु मन लाग्छ यता जानु मन लाग्छ अलिक पछाडि
गुरुजी ल जानु, अब गुरुजी सिकायो जानु। गुरुजी सिकायो अब।
है। अब तँलाई उता जानु मन लाग्छ उता, फेरि उतै आउनु मन लाग्छ भने यता हल्का घुमाएर भुइँमा यसरी नहेर है फेरि है, अलिकति यसरी ल
ए रोक्नु रोक्नु गुरुजी, ए गुरुजी।
धान्नु पर्दैन कि तिमीले किन धान्नु पऱ्यो त? के नै भएको फेरि
लड्ला नि मेरो बहिनी भनेर नि।
एक दुईचोटि घुँडा सुँडा छालो नगर्दा कहाँ सिक्छ त?
यो के छालो नगरेर हल्का मोड, उतापट्टि मोड, अलिकति एकैचोटि मोड्ने होइन,
सिधा गर।
सिधा जानिन्छ यति गरेपछि त अलिकति धान्नुपर्छ नि, सिकाउनु गर्ने भनेपछि मैले सिकाएँ भनेर भने तर यसरी सिकाउनु पनि सिक्थेन। ए गर्भवती कुरा नगर होइन, यस अलिकति त्यसो गर्न कति धाने, अब म कति
त्यहाँ आज स्कुटर सिकिरहेछ, त्यही पनि दुईजनाले धकाइरहेछ, त्यही पनि ठुलो यो ठुलो थियो।
रास्ता रोकेर रोकेर तिमीले सिक्ने अलि
अलिक यता गर हो, घुमा न।
हो, खुट्टा पनि टेक्नुपर्छ। हो, कहाँ रोक्नु रोक्नु भन्ने बिस्तारै सजिलै त त्यो सिकिन्छ भने घुँडा सुँडा यसो
आज जाम रहेछ यसको हैरान खुट्टा टेकेको छैन यसले त हामीले धाने
घुँडा त्यो लोठे ज्यान छोड्दो रहेछ कि, ज्यान त चङ्गै नगर्ने नि।
बाबा
अलिक धान, अलि धान न हौ।
धानेको छु त नि। अब कता उतापट्टि घुमाएँ मैले त। मैले त भुइँ भुइँ घुमाउनु भइसक्यो।
कति दिन भयो, कति दिन भएको? हाम्रो त यस्तो छ त यहाँ।
माथि माथि सिकाउनु पर्छ। माथि सिकाइदिनु न।
ए, माथि लिएर।
बल्ल बाबुलाई यहाँ खेल्ने ठाउँ पाएछ यहाँ। अघि चाहिँ स्कुटरमा डिक्कीमै थियो यो, बल्ल सम्झेछ। अनि अलि यता यता खेल है, गाडी हुन्छ बाबु। यता आऊ, यहाँ आऊ, यहाँ यता यता, साइड साइड, छिटो। सिक्ने हुन्छ क्या यहाँ सबैजना। अनि यहाँ खेल न। आज रमाइलो भएको छ यसलाई पनि। उता नजाऊ, आऊ यतै। अर्काको घरमा जान्छ है, यता आऊ। अलि नरम गरेर बस्न, नरम बस। खोइ बल? गाडी स्कुटरको बिचमा नजाऊ बाबु। यता आऊ, यता आऊ, यता। देखि त, मैले भने होइन त, बाइक स्कुटर भर्खर सिक्दै हुनुहुन्छ नि त उहाँहरू है। बाबु छोडा त्यहाँ। शिवले सिकाउँदै हुनुहुन्छ त्यहाँ। अलिकति यसलाई डर लागेर अलिक साह्रो बसेर हो कि, नभए त।
म नि आउँछ होला स्कुटर सिक्नु।
अलिकति कन्ट्रोल गर्नु सकेको छैन नि यसले। अब हाम्रो टाइमिङ सक्यो, अब चाहिँ हामी निस्किँदैछौँ। 1 घन्टाको। ल, अब हामी यताबाट जाने। आऊ यता, हामी उता कुनाबाट जाने कि। अब चाहिँ हामी जाँदैछौँ। पहिला मैले सिक्दा 1 घन्टाको 100 रुपियाँ थियो, अहिले सिक्दाखेरिमा डबल भएछ। अनि त्यही भएर अब चाहिँ निस्किन लागेको, घाम पनि तापियो मजाले। हो, अब बाबु र म चाहिँ, उनीहरू चाहिँ ऊ उता छ, हामी चाहिँ निस्किँदै जाँदैछौँ है बाबु। हामी आइपुग्यो। अब यहाँ फोन पनि हान्यो र मेरोबाट। एन्ड आज चाहिँ म पिज्जा बनाउँदैछु, त्यही भएर यो चाहिँ मैले चिज ल्याएको छु, अनि गाजर, अनि यो सिमला मिर्च, यो चाहिँ धुँदा धुँदै प्वाल पऱ्यो कि, यो धोएर राखेको मैले। हो, प्याज, यति प्याज गरेको आँखा पोलेर हैरान। यति चिज 600 रुपियाँ रे, 600को प्याज चिज। अनि यो भयो। अब चाहिँ म नानीलाई मैदा मगाएको, आँटा लिएर आएछ, फेरि मैदा मगाएको छु, फेरि पठाएँ। अनि अब मैदा मुछेर एकछिन राखेपछि मात्रै बन्छ। अनि यिनीहरू कटकुट गर्छु, त्यसपछि पिज्जा बनाइन्छ। आज हामी पिज्जा पार्टी हुन्छ हाम्रो आज। म चाहिँ यहाँ पिज्जाको लागि पिठो मुछ्दैछु। थोरै चिनी हाल्ने, 2 किलोभन्दा अलिक कम पिठो छ यो। थोरै चिनी हाल्यो अनि थोरै नुन अन्दाजाले। हामी यहाँ बेस पनि आफै बनाउँदैछौँ, त्यसैले पहिला त्यही भएर एकछिन अघि चाहिँ यहाँ पिठो मुछेर राख्नु पर्यो। बेकिङ पाउडर है यो चाहिँ, फेरि बेकिङ सोडा हो कि बेकिङ पाउडर के हो यो? सोडा, बेकिङ सोडा रहेछ है। 2-3 चुट्की हालिदिएँ भने 3 चुट्की ठिकै हुन्छ है आमा?
है। त पिज्जा बनाउने मलाई के थाहा।
यो चाहिँ हालेछु है। यो मिक्स गर्ने अनि थोरै तेल म चाहिँ अन्दाजाले आफै हाल्दैछु है। यो चाहिँ 3-4, 2 चम्मच जति हुन्छ जस यो ठुलो चम्मचको। यो चाहिँ मैले अन्दाजाले हालेँ। अनि यसलाई सबै मिक्स गरेर चाहिँ मुछ्ने यसलाई। मैले पिठो मुछिसकेँ यस्तरी। अब यसलाई आधी घन्टा राख्छु छोपेर, हल्का नरम हुन्छ अब, अनि फुलिन्छ। ल, आज म यिनीहरूलाई मिल्कसेक पनि बनाएर दिँदैछु। अनि यसबाट चाहिँ यो पाउडर चाहिँ के भन्छ, आइसक्रिम, अनि के बबल टी, टीमा के चक्लेट, आइसक्रिममा युज गर्छ। आज चाहिँ म उ गर्छु, के अरे, मिल्कसेक बनाउँछु पिज्जाको साथमा। खाने रेडी छौ तिमीहरू? खाने रेडी छ कि छैन?
रेडी छ। तयारी हुनुहुन्छ?
खानुलाई तयारी हुनुहुन्छ?
हुनुहुन्छ। हुनुहुन्छ।
हुनुहुन्छ? अस्ति मैले त्यो भेनिला एसेन्स ल्याएको थिएँ नि बास्नाको लागि, नि राख फ्लेभरको लागि। यो चाहिँ मैले टेस्टको लागि, फ्लेभरको लागि है। यो चाहिँ यहाँ देखाउ, भेनिला एसेन्स है। यो चाहिँ अलिकति, यो चाहिँ फ्लेभरको लागि मात्रै हो। हाम्रो पिठो पनि रेडी भयो, आधी घन्टा भइसक्यो, मजाको नरम नरम भइसक्यो। अब चाहिँ हामीले यसलाई डल्लो बनाएर अनि हामीले यो रोटी, यसको बेस चाहिँ हामीले पहिल्यै तवामै बनाउँछु अलिक पाक्नु गरेर, अनि त्यो भएर पहिला चाहिँ हामी यसको मुनिको बेस चाहिँ बनाउने हो, त्यसपछि त्यसमा माइक्रोवेभमा बनाउने त्यसपछि। सरी, खोके। यो चाहिँ नानीले पुरा कदकस गरेको, यो चाहिँ पुरा कोरेर राखेको नानीले। चिज त निकै भएछ, नफाल न त्यो टुक सानो सानो पनि। ल यो भयो। हामीले गाजर पनि ठुल्ठुलो नकाटेर पाएको छिटो भनेर चाहिँ यो मैले यो गरेर राखेँ, कोरेर राखेको। यो चाहिँ मैले काटेको, अनि यो गरिहाल्यो, यति भयो। अनि अब पिठो मुस्छु म, त्यति भयो, त्यति भए पुग्छ होला अहिलेलाई। अनि सागको तरकारी होला झरेको झोल त्यसको हो कि के को हो त? यो चाहिँ हामीले सबै मिक्स गरिदिएको छौँ यसरी, प्याज, सिमला मिर्च अनि टमाटर अनि यो गाजर अनि नुन पनि हामीले ठिक्कैको होला है, नुन धेरै नै भो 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 नुन भयो। यो नुन हामी यो ठ्याक्कै यसमा मिक्स गरेर यसरी हालिदिने कि हामी पुरै माथिबाट, त्यो उमा हालेको जसरी चाहिँ नहाल्ने हामीले, के अरे रेस्टुरेन्टमा बाहिर बनाएको जसरी नै हामीले पुरै त्यसमा माथि हालिदिने, ताकि मसिनो चाहिँ चबाउनलाई पनि सजिलो होस् अनि सबै ठाउँमा नुनहरू लाग्छ।
अलिकति
नुन चाहिँ त्यति नै होस् है, किनभने ससमा पनि उ त्यो सस देखा त। फेरि हामीले यो ससमा पनि खोर्सानी नुन छुट्टै हालेको छौँ हामीले यसमा।
खुर्सानी।
यो चाहिँ हाम्रो तरिकाको पिज्जा है, फेरि साथीहरू आफ्नो तरिकाले बनाइन्छ सबैले। ल यहाँ पनि लागेछ चटनी। चाहिँ यो सस पहिला हालेँ अनि त्यसपछि यो माथि यो भेजहरू चाहिँ हामीले एकैचोटि मिक्स गरेको अघि नै देखाइसकेको थियो यसरी।
हामीले कतै माथि माथि गर्छु, तिमी बस आरामले।
अनि यो हाम्रो चिज छ, यसलाई चाहिँ यसरी क्यामेरामा हेऱ्यो भने यहीँ नदेखिने, थाहै नपाउने यसरी।
नै ल न एकछिन बोल्दै हुनुहुन्छ त।
किन?
कस्तो घाँटी खसखस भयो। नानी ओभन अन गर, माइक्रोवेभ।
हाम्रो राखेको छ।
कसरी गर्छ?
यता तार लगाउ न, अनि त्यहाँको माथि त्यो ओभन माथिको सबै सामानहरू हटाऊ।
भएन। ए कसरी अन गर्छ?
यता हेर त कति यति भएको हुन्छ होला है, हुन्छ है।
अँ
यसको माथि अर्को भेजहरू हालौँ कि भयो है।
भयो,
कति मिनट हालिदिउँ?
अन गरिसकेपछि त
यो चाहिँ राखेँ मैले।
यस्तो अन गरेकोमा सामान राख्नु।
हाम्रो पिज्जा रेडी। वाउ, बाबु यो बन्द गरेर एकछिन अर्को हाल्छु। बन्द गर न हजुर। यो चाहिँ म काट्दैछु।
अब खानु।
फर्स्ट चाहिँ हामी यसो चाखिहालौँ भनेर हो कि, धेरै समयपछि बनाएँ नि त हामीले पिज्जा। अलिकति मलाई काट्नु आएन क्या हो, केमा मलाई भने तिमीले? वाउ, रुक न है।
टिपेर राख उता, अनि तिनीहरू साइड गर।
ऊ त्यो ल्याऊ त, मेरो त्यो उस ल्याऊ त कविता, त्यो ऊ त्यो पिज्जा उठाउने चिज ल्याऊ, उयो ल्याऊ।
यो लैजाऊ।
यो चाहिँ हाम्रो पिज्जा रेडी, यस्तो भएको छ। यो चाहिँ मैले यसमा हालेर देखाउँछु है। यो बाहिरको रेस्टुरेन्टको पिज्जा जस्तो भएको छ कि छैन त? देखो भाइ बहनौ, कविता यस्तो पिज्जा त हाम्रो सबलाई एक एक पिस यत्रो ठुल्ठुलो बन्दैछ। यो चाहिँ एक्स्ट्रा हामीले सुरुमा चाख्नुलाई चाहिँ यो गरेको। पिज्जा चाहिँ चम्मचले खाइँदैन, काँटाले खाइँदैन, यसो गरेर।
यो हराउँदैछ।
फर्स्ट एउटा बनाएको टेस्ट गर्नलाई नि त। सबै हालिदिउँ? आम्माम, यत्रो पिस खाइन्छ। ल, कस्तो छ?
ठिक छ।
ठिकै छ?
मिठो छ।
कस्तो मिठो? रेस्टुरेन्टको जस्तै के? बाहिरको जस्तो छ कि न, क्याफेहरूको जस्तो छ कि छैन?
मिठो छ क्या।
हाम्रो दोस्रो पिज्जा पनि रेडी भयो। कहाँ राखौँ, राख्ने ठाउँ पो नभएर यहाँ। ल, अर्को रेडी भयो कविता? ल्याउ त।
रेडी भयो त यसमा चाहिँ।
ओ सरी। ए भयो भयो। हाम्रो चाहिँ टोटल कति भने 7वटा पिज्जा बन्यो। अनि हामीले एउटैमा कटिङ गरेर चाहिँ यसरी राख्ने। यता ल्याऊ त बाबु नानी, यता ल्याऊ, यहाँ ल्याऊ न। अनि यो उस प्लेटहरू लैजाऊ बाहिर। लगिसक्यो बाबु तिमीले प्लेटहरू? ए खै ल, अर्को पनि म काट्छु। हाम्रो पिज्जा पनि जाँदैछ बाहिर। यहाँ प्लेटहरू। ल, हाम्रो मिल्कसेक पनि रेडी भयो। अब आज हाम्रो पार्टी घरमै, फ्यामिली पार्टी। अहिले यहाँ राख्छु है म। पिज्जा चाहिँ काटेर ल्याउँछु। ना बाबु, यो टेबल सफा गर। तिमीले कलिन उता राख, ऊ पर राख, सिलिन्डरको त्यहाँ राख त। ए हाम्रो मिल्कसेक रेडी। अनि यो पनि साइड राखो, स्याबास। यो अहिले यस्तै होस् होइन। फेरि मायोनिजको चटनी हो कि के बनाएको कविताले त्यो फिटेर। अनि यो चाहिँ ल नानी सर्भ गर सबैमा। त्यो उ लिएर आऊ।
नै के।
कस्तो रह्यो घरको पार्टी हाम्रो? यो टेस्ट गर्दा कस्तो छ? मिठो छ? ल ल, पिज्जा चाहिँ ट्राई। चलो चलो ट्राई गर। त्यो अर्को चाहिँ पछि निकालौँ है। आमा कहाँ बस्नुहुन्छ? उतै बस्नुहुन्छ?
अन्त पर
ल मायोनिज मायो लिनुहोस्।
आमा, म यो मायो मैले बनाएको यो यसरी लगाएर खानु न, मिठो छ।
एक छेउमा लगाइदिएन, एक छेउमा।
मेरो मलाई थोरै हालिदिए त कविता।
बास आमै धेरै पनि भयो।
बास
बास।
तिम्रो ल्याऊ त। Thank you.
होइन, लिनु हालिदिउँ।
यो चाहिँ
ल्याउन नि, तिमी नखाने, खाऊ न लगाएर।
आमा किन टाढो?
मेरो सजिलो।
यो मेयोको डेट त गएन होला नि।
कहाँ जान्छ?
मैले भर्खर बनाएको नि त।
होइन हौ, बोतल डेट बोतलको। कविता क्याफेहरू बबल त अस्तिको त धेरै भएर त्यो फालिदिइहाल्यो।
बबल हाल्यो भने कति मिठो हुन्थ्यो है।
एकचोटि बबल मगाउनु पऱ्यो है। बोलाउँदैछ माइक्रोवेभले। त्यो जाने क्याफेतिरको जस्तो छ कि छैन भन्छ?
अँ।
छ? म देख्दो सचमै होइन। शिव हाँस्छ नि। शिवले चाहिँ कहिले पनि मैले बनाएको चिज चाहिँ मिठो हुँदैन क्या।
ठिकै छ नि घरमा बनाएको यतिको।
हेर न ल, यतिको ठिकै छ अरे।
ज्वाइँले एकचोटि ल्याएको पिज्जा कस्तो थियो?
700 रुपियाँको एउटा पिज्जा है त्यो जमानामा ठमेलमा। आजभन्दा 12 वर्ष अघिको कुरा हो।
म त यस्तो पिरो पिरो मिठो लाग्छ नि।
म देख्दैछु कि छैन?
कति ठुलो देख्दैछ झन्।
ठुलो देख्दैछ। मेरै खिचिरहेको म।
होइन, निकाल्छु भने।
नानी
नानी फलाम लिएर नानी, फलाम लिएर नानी।
अहिले तातो रहनु देऊ क्या।
त्यसले चाहिँ होइन है नानी।
के के हाल्यो यसमा? मिल्कसेकमा
खै दिदीले।
रेसिपी बताउनु हुँदैन कसैलाई पनि।
रेसिपी बताउनु हुँदैन अरे।
फेरि अर्को पिज्जा आइपुग्यो यहाँ कटिङ गरेर। तिमीले काटेर ल्याएको? अर्को पसाल दिन्छौ? ए यस्तै होस्।
अन्त उयो भित्र के उसैले त ल्याएर कसले बाँड्छ?
होइन मतलब यो हुनु त हो है, मै बेकुफ सवाल गरेको है। कोही बात नहीं, हो जाता कभी कभी। चिज
ठिक छ बाबु।
कस्तो निस्किँदा निस्किँदैन त।
त्यस्तो मात्रै नखाऊ न, पुरा सँगै खाऊ।
पुरै खानुपर्छ बाबु, फेरि तिमीले अहिले सबै कुरा छोड्छ त्यहाँ। राम्रो खाऊ, मुनिको रोटीसँगै खाऊ ल।
दाँतै दुखेछ चाबाउँदा चाबाउँदा।
रोटी अलिक फुलेन नि। एक घन्टा जस्तो राख्नुपर्ने।
एक घन्टा भइसकेको थियो नि। आमालाई पनि हालिदेऊ तातो तातो।
गयो।
अर्को छ दुईवटा पिज्जा, सातवटा पिज्जा हो।
त्यो आजमेरीको।
यत्रो पिज्जा खाली भइसक्यो हाम्रो। कविता त के हो, स्कुटर सिकेर थकाइ लाएर हो क्या, उक्क बसेछ त।
ज्यान त
बबल फेरि अर्डर गर्नु पर्ला कविता, अलिक कम पाए हुन्थ्यो क्या है। अस्तिको आधी किलो हो नि, एक पाउ यस्तो अर्डर गर्नु पाए चाहिँ राम्रो थियो क्या।
बोबा भन्छ त्यसलाई।
अँ बोबा भन्नु लागेको थियो कि मलाई पनि त आमा, त्यो आमाले ऊ पिउनु भएको दिमागमा आयो कि बबलै आयो नि त, बोबा के बोबा।
मिठो भयो, दाना मात्रै चपाउनु पाएन।
लौ।
दाना पर्छ तेरोमा छाता।
म बाबा खाने हो।
यसको पाउडर राम्रो रहेछ क्या, गर्मीमा आइसक्रिम बनाउँछु त्यसकै।
ठिक छ, सबै कुरो छँदैछ के अरे, फ्रिज छँदैछ, ओभन छँदैछ, मिक्सर छँदैछ।
तर आइसक्रिम जमाउनुलाई चाहिँ हाम्रो खालको फ्रिजहरू चाहिँ राम्रो नहुने क्या, डिप फ्रिज चाहिन्छ क्या।
अँ।
यो फ्रिज त यस्तै हो खानाहरूको लागि मात्रै।
नानी चिज देऊ न।
त्यो फ्रिजमा फेरि बत्ती कति धेरै उठ्ने रहेछ नि होइन,
फ्रिजमा।
डिप फ्रिजमा। नानी ओभन चालु गरेछ। पाक्यो, अझै खाने हो?
खाने भए खाऊ है अगाउँ।
है साथी, हामी त खाइसक्यो।
ओभन मात्रै दिन्छु।
अब दुईवटा पिज्जा बाँकी रह्यो, खान सकेन। पाँचवटा चाहिँ खायो, दुईवटा चाहिँ खाएन।
खाने?
नानी होइन, बच्चे भएको छ ल्याऊ।
खाने? तिमी पनि भाँडै रहेछ, म अलिकति खाइदिन्छु है।
फुल भयो बेसीको। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को ब्लगमा। अनि आजको दिन चाहिँ बिहानैदेखि उता बिहानै हिजो बनाएको कपडा, अर्जेन्ट कपडा थियो त्यो मैले आइरन गरेर नानीलाई पुऱ्याइदिएँ। त्यसपछि आमाको समूहमा पैसा दिने गएँ, फेरि आएँ घरको कामहरू आमालाई सघाएँ। त्यसपछि फेरि बहिनीलाई स्कुटर सिक्न उता गयौँ हामी सबैजना। अनि त्यहाँदेखि आयो फेरि पिज्जाहरूको काम स्टार्ट भयो। अनि धेरै समयपछि पिज्जा बनाएको, धेरै धेरै नै भएछ कि एकदमै होइन, खानु सकेन पनि, खानु पनि धेरै खायो। अनि त्यसपछि अहिलेसम्म चाहिँ हामी आनन्दले बसेको पनि छैन। अब खानपिन गरिसक्यो, 5 बजिसक्यो। अनि अब चाहिँ हामी यहीँ स्टप गर्छौँ। अनि त्यो अब मुभी हेर्ने भनिरहेको छौँ हामी, एउटा मुभी चाहिँ हेर्छौँ हामी अब बसेर, किनभने अगाइसक्यो नि त। अब 1-2 घन्टाको मुभी हेरेपछि अनि त्यसपछि बल्ल खानाको सोच्ने, खानाको बारेमा सोच्ने। अनि त्यही हो, जस्तो छ त्यस्तै हेरिदिनु होला है। मलाई कस्तो भन्ने, अब बाहिर बाहिर गएर अब एकदमै धेरै घुमेर फिरेर त्यस्तो भिडियो अब म बनाउनु सक्दैन होइन, मसँग यति टाइमै हुँदैन कि घरको देखाउनु पऱ्यो। धेरै जस्तोले भन्नुहुन्छ चिया देखाउने, यता देखाउने, अब के गर्ने त न, घरमा त्यही हुन्छ चिजहरू, त्यही भएर त्यही नै देखाउनु पर्ने हुन्छ होइन। एक्स्ट्रा के हुन्छ नि, घरमा उठ्यो, चिया बनायो, खायो, पसल गयो, खाना देखायो, अब पसलको कामहरू देखायो, डेली रुटिन भन्ने नै त्यही हुन्छ है। अब एक्स्ट्रा अब टाइम यति छैन कि बाहिर जाउँ, घुम्नु जाउँ, घुम्नु गएर बनाऊँ भिडियोहरू भन्ने त्यस्तो छैन, टाइम छैन। अनि टाइमै भए पनि त पसलमा काम होस् नहोस्, मान्छे आओस् नआओस्, पसल भएपछि पसलमा बस्नु नै पर्छ होइन। अनि त्यो भएको कारणले जस्तो छ भिडियो चाहिँ यसो हेरिदिनु होला। अनि अरू जसरी राम्रो भिडियोहरू बनाउनु त आउँदैन होइन, त्यही पनि कोसिस गर्दै जाँदैछु म राम्रो बनाउनेको, अझै पनि बनाउने, समय समयमा बाहिर निस्केर पनि बनाउने कोसिस गर्छु। तर अरू टाइममा त यही हुन्छ, बिहान उठेको, चिया खाएको, पसल गएको, पसलमा कपडा काटेको, सफा गरेको, बसेको, त्यति मात्रै हुन्छ। अनि अरू त के भनौँ है। त्यो भएर आजको लागि यति नै। लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि फेरि एउटा कुरा है, कसैले चाहिँ अब सब्सक्राइब गरिदिनु भएको हुन्छ होइन, उहाँले फेरि एकैछिनमा फेरि त्यो हुँदैन क्या, अनसब्सक्राइब है। त्यो म त भन्छु कि होइन, अब जस्तो अनसब्सक्राइब गर्ने छ भने सब्सक्राइब किन गर्ने होइन, त्यो भनेर अब किनभने त्यसमा त पैसा लाग्दैन नि कसैमा। हामी यो सानो सानो च्यानलवाला जुन भर्खर खोलिरहेको हुन्छ, भ्लगर हुन्छ नि, जो हामी जस्तो नयाँ केही छैन, एउटा एउटा सब्सक्राइबरको पनि एकदम महत्त्व हुन्छ क्या त्यो चिजको है। अब जस्तो मानौँ 50 छ, कहिले हेर्दा 49 भएर बसेको हुन्छ होइन, त्यो गर्दा एकदम चित्त दुख्ने कि जस्तो 50को 51 हुँदा त्यति खुसी लाग्दैन जति 50को 49 हुँदाखेरिमा दुःख लाग्छ कि एकदम के होइन, कस्तो नराम्रो लाग्छ। त्यो भएर एकअर्कालाई साथ दिउँ, त्यही भन्छु म त। मेरो कुरा धेरै भयो होला होइन, त्यसको लागि सरी, तर बाई बाई, भोलि भेटौँला फेरि त्यही चियाको साथमा होइन। अरू त गुड नाइट, बाई बाई।